बंगलादेशमा जे भयो त्यस्तै प्रकारको हुरी नेपालमा पनि आउन सक्छ भनेर तपाईले चेतावनीको भाषामा बोल्नुभयो। त्यस्तो हुरी आयो भने तपाई पनि उड्नुहुन्छ भन्ने कुरा तपाईले ख्याल गर्नु भएन?
मलाई थाहा छ, म उड्न नै तयार छु। मलाई के हुन्छ भन्नेबाट मैले सोचेको छैन, म कहिले पनि सोचिनँ। मलाई चाहिँ के हुन्छ भनेर, राष्ट्रलाई के हुन्छ, जनतालाई के हुन्छ भन्ने हो। अब बङ्गलादेशको कुरा तपाईँले दुई तिनचोटि भनिसक्नुभयो। मैले खालि भनेको के हो भने सरकार त भ्रष्टाचारलाई बचाउनको लागि बनेको हो यो सरकार भन्नेमा त म त क्लियर छु नि त। मैले जति राम्रोसँग कसैले नै बुझेको छैन नि अहिले नेपालमा यो किन बनेको हो भन्ने कुराको मलाई त छ्याङ्ग छ नि चित्र त। विराटनगरमा जाँदा बङ्गलादेशको घटनाक्रमबारे पत्रकारले प्रश्न सोधिसकेपछि मैले भनेको कुरा दुई तिहाइको अहंकार कसैले लिनु हुँदैन भन्ने शिक्षा बङ्गलादेशबाट सिक्न जरुरी छ। किनभने त्यहाँ केही समय पहिले भएको निर्वाचनमा एउटै पार्टीको दुई तिहाई थियो, तर जनता सडकमा आइसकेपछि त्यो दुई तिहाईले काम गर्दो रहेनछ।